नमस्कार, आज पनि ताजा खबर अपडेट लिएर म हाजिर भइसकेको छु। सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोला, यो सडकमा एकदमै दुर्घटना बढ्दै गएको छ। यसै क्रममा शिवस्तासीको माइदारमा हिजो सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनाबाट रातो गाडी को अगाडिको सिसा फुटेको हामीले जानकारी पाएका छौँ। यो जानकारी हामीलाई स्थानीय संवाददाताहरूले दिनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ सडकमा यो सडक विस्तारका लागि यहाँ गाडी आइरहेको छ, देख्न सक्नुहुन्छ। आजभोलि भइरहेका विकास आयोजनामा दाँत देखाउने विकास आयोजनाहरू जनताका आँखामा छारो हाल्ने काम नगरिदिनु हुन सम्बन्धित निकायलाई हाम्रो अनुरोध रहेको छ। भएका विकास आयोजनाहरू चित्त नबुझ्दा र आँखा चल्ने मात्रै काम भइरहेको हुँदा राज्यको यहाँ गम्भीर ध्यान आकर्षण हुन जरुरी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अत्यन्तै दुर्घटना ट्रान्जेक्सन क्षेत्र हो। यो क्षेत्रमा हिजो पनि सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनाबाट हिजो एकजना बालिकाको मृत्यु भएको यहाँ स्थानीयले जानकारी दिनुभएको छ। यो क्षेत्रमा सिभिल ड्रेसमा ट्राफिक प्रहरीहरूको व्यवस्था गरिदिनु हुन र झुक्क्या झुक्क्या मापसे चेक गरिदिनु हुन र टाइम कार्डको व्यवस्था गरिदिनु हुन हामी स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारका सम्पूर्ण निकायलाई यो कार्यक्रम ताजा खबर अपडेटमा अनुरोध गर्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दुःखद निधन भएको छ, जुन सेतो गाडीमा जाँदै हुनुहुन्छ। बिहान बिहानै जाडो भए पनि दिउँसो चाहिँ गर्मी हुन सुरु भइसकेको छ। जाडो र गर्मीको यो दोसाँधमा बढ्दै गएका दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई म जानकारी दिनेछु। सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोला, तपाईँले दौडाइरहेको सवारीको गति कति छ कहिले विचार गर्नुभएको छ? अवश्य पनि छैन। तीव्र गतिमा सडकमा सवारी कुदाउँदा ट्रान्जेक्सन यहाँ देख्न सक्नुहुन्छ, यसलाई ट्रान्जेक्सन भनिन्छ। यो ट्रान्जेक्सन क्षेत्रमा पनि दुर्घटनाहरू हुँदै गरेका छन्। सुनसरी जिल्ला प्रदेश नम्बर 1 इटहरीबाट झापाको काँगरभिट्टासम्मको यो जुन ट्रान्जेक्सन क्षेत्र रहेको छ, झापा मोरङ सुनसरी क्षेत्र, यो क्षेत्र एकदमै दुर्घटना क्षेत्र हो। यो दुर्घटना क्षेत्रलाई न्यूनीकरण गर्न तपाईँ सवारी चालक, सवारी धनी महानुभावहरू, यात्रुवर्ग महानुभावहरू सबैको उत्तिकै भूमिका हुने गर्दछ। आजभोलि ट्राफिक प्रहरीको नियम पालना नगरेका कारणले पनि सवारी बढ्दो अवस्थामा रहेको छ दुर्घटना। यो दुर्घटनालाई कम गर्न हामीले यी उपाय अपनाउन आवश्यक रहेको छ। चर्को घाम र प्रचण्ड गर्मी सँगसँगै आउनुहोस् आज कार्यक्रम ताजा खबर अपडेटमा म विभिन्न अपडेटहरू लिएर हाजिर भइसकेको छु। यहाँ नजिकै राजमार्ग रहेको छ, राजमार्ग नजिकै उतातर्फ जङ्गल रहेको छ। यो चर्को घाम र प्रचण्ड गर्मीमा कहिलेकाहीँ अज्ञात समूहहरूले वन जङ्गल क्षेत्रमा आगो लगाउँदै छोडेका छन्। यसतर्फ पनि नियमकानून निकायलाई आवश्यक आफ्नो भूमिकालाई निर्वाह गरिदिनु हुन हाम्रो अनुरोध रहेको छ। र यहाँ चाहिँ यति बेला धमाधम स्वागतद्वार बनाउने काम भइरहेको छ, स्वागत गेट। धार्मिक तथा पर्यटकीय क्षेत्र आसपासमा महायज्ञ तथा पुराणहरूको आयोजना हुने बुझिएको छ। यसै क्रममा शिवस्तासी 7मा पनि सप्ताहव्यापी पुराणको आयोजना गरिएको छ। त्यस्तै गरेर 27 धाममा पनि 87 धाराको निर्माण गरिने भएको छ। मनकारी दाताहरूलाई र धर्म अनुरागी महानुभावहरूलाई पनि आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गरिएको छ। हामी देख्न सक्छौँ, यहाँ हेर्नुहोस् त, काँगरभिट्टा विराटनगर एक्सप्रेसको 1 ख 6762। यात्रुको सुविधालाई ध्यानमा दिँदै यात्रुलाई सवारी चाहिने, सवारीलाई यात्रु चाहिने भएकाले सवारीले यात्रु देख्ने बित्तिकै सवारी रोक्ने गर्नुहुन्छ, जसबाट पनि सडकमा दुर्घटनाहरू बढ्दै गइरहेका छन्। बढ्दै गइरहेका दुर्घटनालाई ट्राफिक प्रहरीमाको होर्डिङ बोर्डमा जुन ट्राफिक प्रहरीले बनाएका नियम रहेको छ, जुन चाहिँ स्थानीय सरकार त्यसै गरेर रक्षा मन्त्रालय अन्तर्गत आम समुदायको सुरक्षाका लागि खटिएका देख्न सक्नुहुन्छ। यति बेला तीव्र गतिमा दौडिरहेका सवारीको अवस्था जस्ता देखाउन गइरहेको छु। अब आज कार्यक्रम ताजा खबर अपडेटमा अन्य जानकारी पनि दिन गइरहेको छु। चर्को घाम र प्रचण्ड गर्मीको बावजुद आज पनि सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको स्पिड लिमिट गतिलाई देखाउन गइरहेको छु। सबैजनाले हेर्नुहोला। यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो।
यो कार्यक्रम तपाईँहरूले नारायण शिवकोटी युट्युब च्यानलमा ताजा खबर अपडेटको रूपमा देख्न सक्नुहुन्छ। हामी बारम्बार बढ्दै गएका दुर्घटना न्यूनीकरण गर्ने हर प्रयास गरिरहेका छौँ। प्रयासको बावजुद पनि दुर्घटना भने रोकिएको छैन। हिजो पनि झापाको शिवस्तासीमा दुईवटा दुर्घटना भएका छन्। समाचोकमा भएको दुर्घटनाबाट एकजनाको ज्यान गएको स्थानीयले बताउनु भएको छ। यहाँ देख्न सकिन्छ यति बेला सडकमा सवारी आइरहेको अवस्था। आगामी दिनमा सवारी दुर्घटना जोगाउने अचुक उपायका लागि राज्यले सिभिल ड्रेसमा ठाउँ ठाउँमा मापसेको चेक गर्दै ट्राफिक प्रहरीहरूलाई नियमकारी ठाउँ ठाउँमा खटाउन आवश्यक रहेको छ। यति बेला देख्न सक्नुहुन्छ जय पाथिभरा माता गाडी आइरहेको छ। 4299 प्र 101001 ख रहेको छ। यो गाडीमा देख्न सक्छौँ अत्याधिक लोड बोकेको गाडी रहेको छ। देख्न सक्नुहुन्छ फलामहरू बोकिएको अवस्थामा। र यहाँ चाहिँ सवारी आवागमनमा सामान्य बाधा पुगेको हेर्न सक्नुहुन्छ। यहाँ माथिल्लोपट्टि बाँस लाउने काम भइरहेको छ भने पूर्वबाट पश्चिमतर्फ रोक स्टार गरेको गाडी रोकिएको अवस्थामा रहेको छ। र सवारी धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। यहाँ चाहिँ धमाधम स्वागतद्वार बनाउने काम भइरहेको छ। भन्दै आज कार्यक्रम ताजा खबर अपडेटमा राजमार्ग नजिकै फालिएको फोहोरको व्यवस्थापन गरिदिनु हुन, यो फोहोर मैला जतिले फाल्नु भएको छ नि सबैजनालाई फोहोर मैलाको व्यवस्थापन गर्न र स्वच्छ सफा हराभरा देशको वातावरणलाई स्वच्छ बनाउन, वातावरण मैत्री हुनको लागि तपाईँ सचिनुहोस्, फोहोर मैला व्यवस्थापन गर्नुहोस्। यो चर्को घाम र प्रचण्ड गर्मी सँगसँगै आज कार्यक्रम ताजा खबर अपडेट यति नै। आगामी अङ्कमा पनि तपाईँहरूसँग विविध जानकारी, रोचक कुराकानी र फरक प्रसङ्गका साथमा उपस्थित हुने बाचा गर्दै यो चर्को घाम र प्रचण्ड गर्मीमा झापाको शिवस्तासीको समाजलाई निहालेर हेर्दा यस्तो देखिएको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। राजमार्ग तथा सडक क्षेत्रमा सवारी नरोक्नुहोस्, सडक नजिकै फोहोर मैला नफाल्नुहोस्। जङ्गली हात्तीहरू यति बेला धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धामबाट पश्चिमतर्फ रहेको जानकारी पाइएको छ। उनीहरूको सन्तान वृद्धि भएको छ र ती सन्तान वृद्धि भइसकेको अवस्थामा जङ्गली हात्ती आफ्ना छावाहरूलाई हुर्काउने काममा व्यस्त भएकाले आम समुदायतर्फ घुम्नका लागि आउन नभ्याएको बुझिएको छ। भन्दै आज कार्यक्रम ताजा खबर अपडेट यति नै। आगामी अङ्कमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै आज कार्यक्रम ताजा खबर अपडेटबाट हामी सबै बिदा हुन चाहन्छौँ।